दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राप्रपाको केन्द्रीय समितिको बैठक केही दिन अगाडि सकिएको छ र जेठमा महाधिवेशन गर्ने उसको निर्णय रहेको छ। राप्रपाको आगामी कदम र राष्ट्रिय राजनीतिमा उसको दृष्टिकोणका विषयमा आज हामी छलफल गर्न गएका छौँ र यसको निम्ति हामीसँग राप्रपाका केन्द्रीय सदस्य डम्मर शिवाकोटी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको केन्द्रीय समिति बैठक भर्खरै सकिएको छ, यसका महत्त्वपूर्ण निर्णयहरू के के भएका छन्?
महत्त्वपूर्ण निर्णय भनेको चाहिँ अहिले अब यो अधिवेशनहरू जस्तो हाम्रो चाहिँ 2077 जेठ 25 गते केन्द्रीय महाधिवेशन हुने भएको हुनाले त्योभन्दा अगाडि जति पनि चाहिँ प्रक्रियागत रूपमा चाहिँ जस्तो अधिवेशनहरू, सङ्गठित सदस्यहरू नवीकरण गर्ने, नयाँ बनाउने आदि इत्यादि कुराहरू छन् र त्यो स्वाभिमान यात्रा बाँकी रहेको जिल्लाहरू भ्रमण गर्ने अनि प्रशिक्षण कार्यक्रम गर्ने यी कार्यक्रमहरू छन्।
यस मुख्य भनेको तपाईँहरूको जेठमा महाधिवेशन गर्ने।
महाधिवेशन अब त्यसलाई त फेरि पार्षद तयार गर्नु पर्यो नि,
अब राप्रपाको पनि के महाधिवेशन गर्नु, कमल थापालाई चुनौती दिन सक्ने कोही छ र?
होइन? अब त्यो चाहिँ यसो हुन्छ, अब चुनौती दिन सक्नु नसक्नु त्यो प्रजातान्त्रिक अभ्यासको कुरा भयो। अब चाहिँ के छ भने पार्टीमा अब महाधिवेशन गर्ने को को लड्न चाहन्छन् त्यो प्रजातान्त्रिक अभ्यास त गर्नु पर्यो। फेरि निर्वाचनमा तपाईँलाई चाहिँ के छ भने भाग लिनका निमित्त पनि त महाधिवेशन त समयमै गर्नु पर्यो, कि काङ्ग्रेस हुनु पर्यो कि कङ्ग्रेस हुनु पर्यो।
यस अध्यक्षमा कमल थापाको विकल्प छैन राप्रपामा,
होइन, विकल्प अब अहिले देखिँदैन, अब हुनसक्छ त्यो चाहिँ।
उहाँलाई चुनौती दिने आँट गर्न सक्नेहरू छन्।
चुनौती दिन आँट गर्न सक्ने त किन नहुनु, तर चाहिँ के छ भने अब अहिले चाहिँ पार्टी सानो भएको हुनाले त्यसलाई चाहिँ एक चरण चाहिँ उहाँकै नेतृत्वमा लिएर जानुपर्छ भन्ने मान्छेहरूको कमी पनि छैन। अब त्यस्तो खालको नेतृत्व आए ठिकै छ भन्ने उहाँको पनि सम्भावना पनि उहाँले व्यक्त गर्नुभएको छ। तर त्यो सम्भावना छैन भनेर अधिकांश सदस्यहरूले त्यहाँ मत राखेका छन्, त्यसो भएर उहाँ नै हो।
अब तपाईँहरूको त राप्रपा संयुक्तसँग एकता पनि चलिरहेको थियो, यो एकताको महाधिवेशन गर्ने कुरा पनि भइरहेको थियो। अब एक्कासी तपाईँहरूले एकल रूपमा आफ्नो महाधिवेशन मात्रै घोषणा गर्नुभयो नि,
अब यसो भएको यो केन्द्रीय कमिटीको निर्धारित मिटिङ थियो हाम्रो, 3 महिनामा गर्नुपर्ने, अझ अगाडि गर्नुपर्ने थियो। विभिन्न कारणले चाहिँ नि पछि गयो। हाम्रो चाहिँ यो करिब करिब चाहिँ नि पुसको पहिलो हप्तातिरै गर्नुपर्ने थियो। त्यसो भएर यो एकताको कुराले गर्दा अलिक पछाडि पनि सार्यौँ हामीले। त्यसो भएको भएर अस्ति हामीले चाहिँ 17 गते 18 गते तोकेको थियो। त्यसोमा तपाईँले भने जस्तो एकता गर्ने भनेर एक दिन हामीले केन्द्रीय कमिटी स्थगित पनि गऱ्यौँ। र यसपालि सबै चाहिँ नि कमल थापा हटी, फोन उठाउँदैन अर्थात् आदि इत्यादि जे आरोप लगाइन्थ्यो, उहाँले के पनि भन्नुभयो भने म सेतो कागज ल्याउनुहोस्, म सही गरिदिन्छु, तपाईँहरू जे चाहिन्छ त्यो गर्नुहोस्, त्यो म गर्न तयार छु। तर दुईवटा कुरा महाधिवेशनले पास जे गरेको छ त्यसमा अडिग रहेर भन्नु उहाँले। त्यसमा के थियो भने महाधिवेशन जुन पहिला एकताको महाधिवेशन भएको थियो, त्यो महाधिवेशनमा चाहिँ पार्टी राप्रपाको हुने, नेपाल हट्ने, अनि चिन्हल चाहिँ गाई हुने र हिन्दू राज्य अनि तपाईँलाई के छ भने संवैधानिक राष्ट्र संस्था हुने भन्ने जुन थियो त्यही लाइनमै निर्वाचन भएको। उहाँहरूले फुटाएर लानुभयो। अनि अहिले पनि अब सबै कुरा त्यति भनिसकेपछि होइन त्यसो होइन, तपाईँ बाहिर बसेर हुँदैन, तिनटै अध्यक्ष बसौँ भन्ने प्रस्ताव उहाँहरूले राख्नुभयो। त्यसो भए त्यो पनि हुन्छ भन्ने भयो। अनि त्यति भएपछि फेरि सिटको बाँडफाँडमा पनि संस्थापन पक्षको 55 जना, उहाँहरूको 45 जना, उहाँहरूले नै त्यो प्रस्ताव गर्नुभयो, त्यसमा पनि सहमत भयो। भइसकेपछि अन्तिममा लोहनीजीले चाहिँ फेरि चिन्हलाई हामीलाई हलै चाहिन्छ भन्नुभयो, अनि त्यस चुनाव चिन्ह हलो नै चाहियो भन्नुभयो।
चुनाव चिन्ह हलो नै चाहियो।
अनि त्यसो भएपछि के कुरा रह्यो भन्दा उहाँहरूले जुन विचार मैले तपाईँको मिडिया मार्फत बारम्बार भन्दै पनि आएको, उहाँहरू चाहिँ यो वास्तवमा विचारमा चाहिँ प्रतिबद्ध हुनुहुन्न। यो चाहिँ के छ भने कमल थापाले चाहिँ नि यो विचारले, यो विचार गहकिलो छ, यो विचारले चाहिँ नि अगाडि बढ्यो, राष्ट्र अन्तर्राष्ट्रमा चाहिँ नि नाम कमायो, सरकारमा पनि गयो आदि इत्यादि, यो ईर्ष्याको लागि मात्रै गरेको भन्ने कुरा चाहिँ पुष्टि भयो यसपालि।
यसलाई अझ स्पष्ट गरिदिनु त, कमल थापाको ईर्ष्या के डाक्टर प्रकाश चन्द्र लोहनीले गरे?
होइन, लोहनी र के अरे भन पशुपति शमशेरले अच्छा उहाँहरू
पशुपति शमशेर पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले कमल थापाको ईर्ष्या गरेका कारण एकता हुन सकेन।
सकेन। अब त्यो नत्र उहाँहरूले जाने विचार जुन अहिले हाम्रो अध्यक्षले लिएको, हाम्रो पार्टीले लिएको विचार छ, त्यो विचार उहाँहरू पनि समाहित भएको यदि भित्रैदेखि हो भने त चुनाव चिन्ह त हिन्दूको त गाई नै हो नि। फेरि गाईले चाहिँ तपाईँलाई 25 सिट पनि ल्याएको, जनतामा भिजेको सारा भएको। अब अहिले भोट चाहिँ
यसो छ, राप्रपाको परम्परागत चुनाव चिन्ह त हलो नै हो नि।
होइन, हलो यस हो, हलो भन्दा नि हलो त फुटेर चाहिँ नि तपाईँ बारम्बार हलो चिन्हमा त फुट्ने जुट्ने भयो। फेरि मतको हिसाब गर्ने हो भने पनि तपाईँलाई के छ भने उहाँहरूले 86,000 र 28,000 जम्मा दुईवटा जोड्दा ल्याएको, हामीले लगभग 2 लाख चाहिँ नि एउटैबाट गाई चिन्ह ल्याएको
यसो छ, अस्ति नै भर्खरै जो तपाईँहरूको महाधिवेशन भएको थियो, जसको चर्चा तपाईँले भर्खरै गर्नुभयो, त्यसमा पनि चुनाव चिन्हको विषय नमिलेर नै फुटेका हुन्। प्रकाश चन्द्र लोहनी पनि चुनाव चिन्हको कुरालाई लिएर फुट्नु भएको हो।
होइन, मिलेको छ।
पशुपति शमशेर राणाले पनि हलो नै भनिरहनु भएको थियो। अब अहिले तपाईँहरूलाई हलो स्वीकार गरिदिँदा के आपत्ति भयो?
होइन, हलो चाहिँ हामी स्वीकार गर्ने कुरामा यसो छ, जुन विचार बोकेर हामी अगाडि बढाएका छौँ त्यो विचार हो भने त्यसलाई चाहिँ नि स्वीकार गर्न चिन्हको बारेमा अरू कुरा उहाँहरूले भने ठिक छ, सिट उहाँहरूको बढी घटीसँग त्यो सम्बन्ध होइन, महाधिवेशनले जे निर्णय गर्छ त्यो अध्यक्ष 3टा बन्ने बराबर हैसियत हुने भन्ने कुरामा पनि भएको हो। र अब मेन कुरा चाहिँ के छ भने चिन्हको विषयमा अब तपाईँलाई एउटा उदाहरण भनौँ, छोरी दिएर ज्वाइँ बनाउने हाम्रो परम्परा छ, सम्पूर्ण सम्पत्ति दिएर ज्वाइँ बनाउन सकिँदैन नि। हामी त संस्थान पक्ष, फेरि चुनाव उहाँहरूको एउटा पनि सिट जितेको अवस्था छैन होइन, एक सिट चाहिँ 3 नम्बर प्रदेश बाहेक। त्यसो भएर हामी त चाहिँ तपाईँको 3 सिट त चाहिँ नि तपाईँको के छ भने राष्ट्रिय पार्टी नै छौँ हामी प्रदेशमा, एक सिट केन्द्रमा पनि छ, कम्तीमा चाहिँ पार्टी
यसो तपाईँहरूको मुख्य सम्पत्ति भनेको तपाईँहरूले लिनुभएको विचार, आदर्श र सिद्धान्त हो।
त्यति हो
चुनाव चिन्ह जेसुकै भए पनि होइन, तपाईँहरू हिन्दू राष्ट्रमा अडिग हुनुहुन्छ, संवैधानिक राज संस्थामा अडिग हुनुहुन्छ, यो कुरोमा कमिटमेन्ट गर्नुभएको छ राप्रपा संयुक्तका नेताहरूले पनि, होइन?
होइन, त्यो हो।
भनेपछि त्यसमा त कुनै विवाद छैन। एउटा चुनाव चिन्हको विषयलाई लिएर यत्रो बखडा गर्नुहुन्छ?
होइन, चुनाव चिन्हको विषयमा चाहिँ नि त्यही मैले भने नि, चुनाव चिन्हको विषयमा चाहिँ अब जुन विचारका लागि चाहिँ हामी लडेका छौँ, अहिलेसम्म आयौँ। जुन बेला तपाईँलाई 63 62 63को आन्दोलनमा हामीले चाहिँ यो विचार बोकेर हिँड्दा जन्ती मलामीबाट बहिष्कार हुनु पर्यो र चाहिँ सुरक्षाको दृष्टिकोणले पनि हामी चाहिँ बहुत संवेदनशील भएर हिँड्नुपर्ने अवस्था रह्यो। त्यो अवस्थामा पनि हामीले यो विचारलाई अगाडि बढाएर जनताले स्वीकारेको विषय हो। जहाँसम्म तपाईँहरूले एक सिट पनि जित्नु भएन, अर्थात् चाहिँ त्यो बेला पनि समानुपातिकमा मात्रै पाउनुभयो भन्ने प्रश्न छ। त्यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा जसको नीति पास भयो, जसले चाहिँ को विचार पास भयो, जसको संविधान पास भयो, त्यसले चाहिँ नि लाई नै म्यान्डेट दिनुपर्छ डेभलप गर्नको लागि भन्ने जनताको एक चरण ऊ रह्यो। त्यसो भएको भएर अहिले दुई तिहाईको सरकारको अवधारणा पनि त्यही हो। त्यसले राम्रो काम गर्न सक्छ सक्दैन, अर्थात् यो विचार माटो सुहाउँदो छ छैन, यसले चाहिँ दीर्घकालीन रूपमा नेपाललाई फाइदा हुन्छ हुँदैन भन्ने कुरा चाहिँ आगामी निर्वाचनमा फेरि जनताले सोच्ने कुरा हो। जहाँसम्म रह्यो तपाईँले के छ भन्दाखेरि त्यो अस्ति निर्वाचनमा भोट आएन भन्ने जहाँसम्म कुरा भयो, त्यसमा चाहिँ एउटा कुरो त फुटेर गयो। कतिपय ठाउँमा उहाँहरूको उम्मेदवार नभएको ठाउँमा उहाँहरूले पनि काङ्ग्रेस कम्युनिस्टलाई नै जाने भोट हाल्ने निदो गर्नु पऱ्यो, हामीलाई जसरी भए पनि के भन्छ परास्त गर्नुपर्छ, अर्थात् दुई चार भोट भए पनि बढ्ता आउन दिनु हुँदैन भन्ने खालको रह्यो। र हाम्रो पनि के छ भने अब चुनाव यिनीहरूले जित्दैन नि, त्यसो भएर यिनीहरू फुटेको छ, किन चाहिँ भोट खेर हाल्ने भन्नेमा पनि गयो। र अर्को कुरा चाहिँ के छ भने अहिले हामीले अघि तपाईँले भने जस्तो विचार मिल्यो भने चिन्हको कुरामा किन विवाद गर्ने भन्ने कुरा जुन छ नि, त्यो कुरा वास्तवमा के छ भने उहाँहरूले महाधिवेशन पास गर्नु भएको छैन। फेरि साँच्चीकै उहाँहरूले पहिला पनि त त्यो पास गरेरै अधिवेशन गराउनु भएको हो। उहाँहरूको मनोनित पनि तपाईँको के छ भने 18 जना उहाँहरूकै मनोनित बढ्ता अध्यक्षले गर्दा कारणले पार्टी फुट्ने स्थिति भयो। त्यसले गर्दा विचार मिलायो एउटा चिन्हको लागि किन त भन्ने कुरा नि हो।
त्यसो भए के तपाईँहरूको अब एकताको सम्भावना तुइएको, समाप्त भएको?
अब यसो छ, अहिले के छ भन्नुहुन्छ भने उहाँहरूले गरेर अब एकता गरौँ भनेर जुन दिन भन्नुहुन्छ त्यो दिन ढोका खुला छ। तर अब हाम्रो तर्फबाट ढोका चाहिँ नि खुला राख्ने कुरा चाहिँ हाम्रो अस्ति गरौँ गाई चिन्ह बटम लाइन, हिन्दू राज्य राज संस्था बटम लाइन त त्यो हो नै हो।
गाई चिन्ह बटम लाइन हो।
तर त्यसको अलावा चाहिँ अहिले हामीले यो एकताको चाहिँ के अरे बन्द ढोका किन गरायो भन्दा अब हामीले चाहिँ यो खुला राखेर हामी अधिवेशन गर्न सक्दैनौँ।
किनभने हाम्रो विधि प्रक्रिया पुर्याउँदै टाइम जान्छ।
ए, अब राप्रपाको महाधिवेशन नभएसम्म एकताको केही पनि हुँदैन।
हुँदैन हुँदैन हुँदैन। अब उहाँहरूले टेलिफोन गरेर हामी तुरुन्तै गर्छौँ भने हुनसक्छ, त्यसमा त राजनीतिमा ढोका बन्द हुने भन्ने त हुन्न। तर अहिले नै चाहिँ जुन खालको पहिलादेखि हामीले चाहिँ यो गरिराखेका थियौँ त्यो चाहिँ अब हुन सक्दैन।
यो बटम लाइनको निम्ति तपाईँले राज संस्था र हिन्दू राष्ट्र पनि भन्नुभयो, त्यसमा त राप्रपा संयुक्त कमिटेड नै छ नि, कि शङ्का छ?
होइन, कमिटेड भएको भए त यो चिन्हले त चाहिँ तपाईँ हिन्दूको चिन्हमा किन उहाँहरूले बार्गेनिङ गर्नुपर्छ र? बाँकी सिटको कुरा हो, सिटको कुरा त उहाँहरूले जे भन्थे हामीले दिएकै छैन।
ए, भनेपछि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रका विषयमा राप्रपा संयुक्त ढुलमुलमा छ।
होइन, ढुलमुल नभए त यही प्रश्नै भयो नि। मैले भन्नुभन्दा पनि तपाईँलाई प्रश्न के भयो भने जब चुनाव चिन्ह हलो भनेर उहाँले बार्गेनिङ गर्नुभयो भने बाँकी कुरा त सिट के हुने भन्ने कुरामा कुरै रहेन, किनभने उहाँहरूको पनि सहमत भयो, हामीले पनि सहमत गऱ्यौँ। अब बाँकी त्यही चुनाव चिन्हमा मात्रै भएन भने त्यो पनि पशुपतिजीले त भन्दा पनि लोहनजीले हुँदै हुँदैन भनेर चाहिँ जुन खालको अङ्खेडे थाप्नुभयो त्यति मात्रै होइन। तपाईँलाई अर्को कुरा नि भन्नु, जस्तो यो निर्वाचन के अरे महाधिवेशन के भन्छ यो हाम्रो हुनुभन्दा अगाडि जुन केन्द्रीय कमिटीको मिटिङ चलिरहेको बेला यो चाहिँ एकता गर्ने भनेर हामीले एक दिनमा के अरे केन्द्रीय कमिटी स्थगित पनि गऱ्यौँ। हाम्रो 3 दिन लम्बिनुको त्यो पनि एउटा कारण हो। जुन बेला उद्घाटन गऱ्यौँ, कार्यपत्र आयो, 3टा कार्यपत्र तपाईँलाई के छ भने अध्यक्षको राजनीति प्रतिवेदन कार्यपत्र, अनि त्यसपछि सचिवालयको कार्यपत्र, आर्थिक कार्यपत्र, अनि निर्वाचन सम्बन्धी चाहिँ नि कार्यपत्र। यो चाहिँ तपाईँलाई कार्यपत्र प्रस्तुत भएपछि अध्यक्षले सोधे के भन्नुभयो भने आज मेलमिलापको कुरा गरेर उहाँहरूले यहीँ टेलिफोन गर्नु, त्यहीँ टेलिफोन गर्नु, फेरि उहाँहरूले गर्नुभयो। त्यसो भएर आज एक दिनलाई स्थगित गरौँ, त्यसो भएको भएर हामी चाहिँ मेलमिलाप हुने भयो भने ठिकै छ, यो ढङ्गले गर्ने भइयो। तर चुनाव चिन्ह चाहिँ हामीले गाई नै, त्यो पहिला पनि महाधिवेशन त्यही भएको हो। त्यसले गर्दाखेरि हामीले नेपाल छोडेर उहाँहरूको पार्टीलाई अँगाले हो नि त।
भनेपछि एकताको बाधक भनेको डाक्टर प्रकाश चन्द्र लोहनी।
अहिलेलाई त्यो देखियो, अहिलेलाई त्यो देखियो। तर उहाँहरूको यसो छ, तँ यस्तो गर म कोटा यस्तो गर्छु भने हो। उहाँहरूको दुइटाको कुरा नमिलो, मुखामुख गरेरै उहाँलाई फेरि बोलाएर महाधिवेशन के अरे हाम्रो केन्द्रीय कमिटीको मिटिङ स्थगित गरेर उहाँ चाहिँ नि जानुभएको हो नि त हाम्रो अध्यक्ष पनि।
यसो छ, तपाईँहरूको पनि अब राज संस्था हिन्दू राष्ट्र जे भने पनि हिजोका दिनमा राष्ट्रपतिको निर्वाचन हुँदाखेरि तपाईँको पार्टीका अध्यक्ष साक्षी त बसेकै हुन् नि। जो मान्छे गणतन्त्रको प्रतीक राष्ट्रपति निर्वाचनमा साक्षी बस्छ त्यो मान्छे राज संस्थाको प्रवर्तक कसरी हुन सक्छ?
अनि यसो छ, त्यो चाहिँ के छ भने साँच्ची बस्नु अर्थात् त्यहाँ भाग लिनु, अब एक थरीको त भागै लिनु हुँदैन थियो भन्ने पनि भयो। राजनीतिमा भाग लिने, देशमा परेको अप्ठ्याराहरूलाई निकास दिने भन्ने कुरा त चाहिँ तपाईँको त्यो विधिवत कुरा हो। फेरि हामीले लिएको नीति भने के भने
सत्ता सत्ता कुर्सीको निम्ति सिद्धान्त आदर्शसँग सम्झौता गर्ने तपाईँहरूको बानी बसिसक्यो।
होइन होइन त्यो कुरा भन्दा पनि तपाईँलाई के छ भने त्यो त हुँदो रहेछ नि। अहिले एमाले 2/3 बहुमत छ, विवाद के का लागि त तपाईँको चाहिँ प्रधानमन्त्री उनीहरूको छ, त्यो त चाहिँ त्यो होइन।
भनेपछि मौका आउँदा फाइदाको निम्ति कहिले गणतन्त्रवादी कहिले राज संस्थावादी हुने कुरा ठिक हो
मौका कुरा भन्दा निकास दिने कुरा होइन, निकास दिने कुरा हामीले तपाईँले भने जस्तो राज संस्था सत्तामा जाँदा होस् या नजाँदा होस्, हामीले राज संस्था र हिन्दू राज्यको बारेमा कहिले पनि त्यसलाई चाहिँ दायाँबायाँ गरेका छैनौँ। हाम्रो बटम लाइन त्यही हो। त्यसैलाई हामीले संविधानलाई युज गरेर तपाईँ
होइन? राज संस्थावादी हौँ भन्ने तर गणतन्त्रको प्रतीक राष्ट्रपतिको निर्वाचनमा सहभागी हुने साक्षी बस्ने, यो कसरी मिल्छ?
होइन त्यो साँची बस्ने कुरा भन्दा नि तपाईँ होइन त्यो कुरा त्यो गल्ती स्वीकार गर्ने कुरा चाहिँ भएकै हो होइन, त्यो स्वीकार भइ नै सक्यो होइन।
गल्ती स्वीकार गर्नु पर्यो नि राप्रपाले, हामीले गल्ती गरेका थियौँ किन भन्न नसक्या हो, हामीले गल्ती गर्यौँ भन्नु पर्यो।
कहीँ कमी कमजोरी भयो, त्रुटि कमजोरी भयो भन्ने कुरा त हाम्रो अध्यक्षले तपाईँहरूको मिडिया मार्फत बारम्बार चाहिँ त्यसको गरिसक्नु भएको छ। जहाँसम्म चाहिँ अहिले चाहिँ मैले अघि नै भने नि, छोरी दिएर ज्वाइँ बनाउन सकिन्छ त सम्पूर्ण सम्पत्ति दिएर ज्वाइँ बनाउन सकिँदैन नि। अब हामी महाधिवेशनले पास गरेर उहाँहरूकै सहमतिमा भएको निर्वाचनमा उहाँहरू फुटेर जानुभयो। अब फुटेर जाँदाखेरि चाहिँ नि उहाँहरूले लिएको विचारमा चाहिँ नि भन्दा नि अहिले समग्र रूपमा मैले भन्ने गरेको छु बारम्बार, यो व्यवस्था नै तपाईँको बाहिरबाट आएको व्यवस्था हो, बाहिरी इसारामा आएको व्यवस्था हो गणतन्त्र।
गणतन्त्र
यसका पात्रहरू जो जो भए पनि यहाँ केपी ओलीलाई गाली गरेर अर्कोलाई गाली गरेर अर्कोलाई गाली गरेर यहाँ केही उपलब्धि छैन। जुन दिन चाहिँ तपाईँ माटो सुहाउँदो व्यवस्था ल्याउनुहुन्न त्यो बेलासम्म विदेशीले हस्तक्षेप गर्ने कुरा यो चाहिँ नि रहिरहन्छ।
माटो सुहाउँदो व्यवस्था के हो त?
माटो सुहाउँदो व्यवस्था भने यही नै संवैधानिक राज संस्था, तपाईँको पावरफुल अहिलेको जस्तो पावरफुल प्रधानमन्त्री, चाहिँ तपाईँको संसदीय व्यवस्था चाहिँ अहिले अब गणतन्त्र भनिराखेका छन्, हाम्रो त संसदीय व्यवस्थै हो नि। संसदीय व्यवस्थामा चाहिँ तपाईँ प्रजातन्त्रै हो नि त। त्यो खालको व्यवस्था सबैलाई मिलाएर लिएर जाने कुरा, तपाईँलाई सबैलाई मिलाएर लिएर जाने नभएको भए जस्तो अहिले जस्तो विचलित हुने यस्तो स्थिति नेपालमा आएछ।
ठिक छ, माटो सुहाउँदो व्यवस्था यदि त्यो हो भने राज संस्था कसरी फर्किन्छ त?
होइन, राज संस्थाको विषयमा मैले भने नि अहिले पहिला जस्तो पावरफुल राज संस्था हामीले खोजेको होइन। एउटा चाहिँ संवैधानिक ढङ्गको राज संस्था किन खोजेको भने अहिले उठिरहेको जुन चाहिँ जस्तो अहिले यो अमेरिकनहरूको योजना भन्नुहोस्, तपाईँको विभिन्न खालको यहाँ हामी फेरि भौगोलिक हिसाबले सामरिक हिसाबले हामी कहाँ धेरै चिजहरू रहेछ क्या, जस्तै युरेनियमदेखि लिएर खानीहरूदेखि लिएर सम्पूर्ण कुरा, त्यसमा विदेशीको चाहिँ अलिकति चाहिँ हात पहिलेदेखि नै गिद्ध दृष्टि चाहिँ नै रहेको देखियो। त्यसले गर्दा त्यसलाई बचाउनका निमित्त आफ्नो राष्ट्रियता स्वाभिमानका निमित्त पनि
ठिक छ, तपाईँहरूको दृष्टिकोण आफ्नो ठाउँमा योग्य होला, सम्मानजनक होला, तर राज संस्थालाई ल्याउने तरिका के हो, सूत्र के हो, कसरी आउँछ त्यो भन्नु पर्यो के?
होइन, त्यो चाहिँ यसो छ, हामीले संविधानको परिधिभित्र बसेर संविधानबाटै संविधान संशोधन गरेरै राज संस्था ल्याउने भन्ने हाम्रो नीति छ। त्यसमा चाहिँ के छ भने जुन दिन तपाईँलाई होइन अहिले एकसुट होला सुन्नु, त्यो दिन आउला।
जसको संसदमा एक सिट छ उसले 2/3 पुर्याएर संविधान संशोधन गर्ने
मैले तपाईँलाई अर्को उदाहरण दिन्छु। यही तपाईँले भनिरहेकै कुरामा चाहिँ भारतमा 1974मा तपाईँको चाहिँ यो अहिलेको चाहिँ प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टी भारतीय जनता पार्टीको 2 सिट मात्रै थियो। तपाईँले भने जस्तो विचलित भएर चाहिँ अब कहिले आउला र 2/3 बहुमत दिए, अहिले बेला बेला यहाँ भन्ने गर्छ नि 2/3 बहुमत कम्युनिस्टको छ भनेको सधैँका लागि त दिया होइन, जनता कौडे कमाएर होइन। अहिलेको परिस्थितिले तपाईँ एउटा भाले बेच्नुभयो भने 20 रुपियाँ कर तिर्नुपर्छ। तपाईँले दिनभरि त्यहाँ काम गरेर 1200 रुपियाँ कमाएर ल्याउनु भयो भने 12-20 पैसा भने मतलब चाहिँ रुपियाँ चाहिँ तपाईँले उसलाई दिनुपर्छ कर।
भनेपछि तपाईँहरू भोलिको दिनमा संसदमा 2/3 आफ्नो मत पुर्याएर, सांसद सङ्ख्या 2/3 पुर्याएर संविधान संशोधन गरेर राज संस्था र हिन्दू राष्ट्र ल्याउने त्यो आश्वासन बाँड्दै हुनुहुन्छ।
होइन, हामीले त बाँड्ने भन्दा पनि हाम्रो नीति नै त्यही हो। किन भन्नुहुन्छ भने जुन दिन जनताले चाहिँ यहाँ त 93% हिन्दू भएको ठाउँ हो नि त यो त, त्यसो भएर चाहिँ फेरि अर्को कुरा राज संस्थाको कुरा तपाईँलाई भनौँ, अब पार्टीको आयो यसपालि चुनाव टिकट पाएँ अर्को पालि पाउने कि नपाउने ग्यारेन्टी हुन्न, त्यसमा यसै पालि कमाउनुपर्छ भन्ने जुन धारणा छ नि, राजामा त्यो हुँदैन। राजा चाहिँ जनता र देश रहे मात्रै राजा हुन पाइन्छ, जनता र देश नभए राजा हुँदैन।
होइन, ठिक छ, राज संस्था फर्काउनुको निम्ति जुन तपाईँले सूत्र भन्नुभयो, चुनाव मार्फत हामी 2/3 पुर्याउँछौँ, संविधान संशोधन गर्छौँ, यो चाहिँ अलिकति असम्भव र टाढाको विषय भयो।
होइन, टाढा त टाढा होइन, तपाईँले भने ठिक हो, तर परिवर्तन खोजेको हो भने त परिवर्तनकारी शक्तिले लाई चाहिँ अब विपरीत शक्तिलाई भोट दिने अनि परिवर्तन तुरन्त खोजेर त कहाँ पाइन्छ र?
मानिसहरूले परिवर्तन तुरन्त खोजेका छन्। परिवर्तनको अर्को पनि माध्यम छ नि, क्रान्ति, सङ्घर्ष, आन्दोलन।
अब त्यो तपाईँले भनेको कुरा हो, तर हामी चाहिँ के छ भन्नुहुन्छ भने त्यसमा चाहिँ एउटा कुरो त हामी चाहिँ के छ भने त्यो आन्दोलनको विपक्षबाट आएका मान्छे हौँ, र अर्को कुरा हाम्रो चाहिँ नीति भनेको नै आन्दोलन चाहिँ नेपाली जनताले अब थेग्न सक्दैनन्। तपाईँ भन्नुहोस् न, कहिले चाहिँ जनआन्दोलन भनेको छ, कहिले के आन्दोलन भनेको छ, कहिले भारतीय नाकाबन्दीको आन्दोलन भनेको छ, कहिले मधेस आन्दोलन भनेको छ। हुँदा हुँदा तपाईँको चाहिँ आजित भएर नेपालका उद्योगपतिदेखि लिएर सामान्य मान्छेहरू, कृषकहरू समेत पनि विदेश पलायन हुन सुरु भइसक्यो। त्यसमा अब आन्दोलनले चाहिँ त्यो तपाईँले भनेको बहाव थेग्न सक्दैन नेपाली जनताले। त्यसो भएर हामीले संविधानको परिधिभित्र बसेर आफ्ना एजेन्डा जनतामा स्थापित गराएर जनतालाई चित्त बुझाएरै चाहिँ तपाईँको यो व्यवस्था स्थापना गर्ने हो। त्यो दिन चाहिँ आउँछ। तपाईँलाई भन्नु हिजो पहिलो
यसो जनताले आन्दोलन थेग्न सक्दैनन् कि आन्दोलन गर्न सक्ने सामर्थ्य दलहरूले गुमाए?
होइन, दलहरूले गुमाउने कुरा पनि एउटा पाटो छ। दोस्रो पाटो के छ भने
तपाईँहरूसँग पावर नै रहेन, त्यो स्ट्रेन्थ नै देखिएन। 100 जना मान्छे जम्मा गर्न सक्ने राजनीतिक दलको हैसियत देखिएन, अनि के आन्दोलन गर्ने, अनि जनतालाई चाहिँ मार पर्छ भन्ने।
होइन, त्यही त आन्दोलनको कुरा त मैले भने नि, आन्दोलन नेपाली जनताले थेग्न सक्दैनन्। अब त्यसो भएको भएर यो आन्दोलनको अर्थ छैन। फेरि आन्दोलनले तपाईँ धनजनको क्षति पुर्याएर नेपाली जनतालाई दुःख दिएर फेरि स्थापित गर्छु भने त त्यो डरले गर्ने कुरा हो कि
त्यो भनेको के हो भने जो तपाईँको पार्टी लगायत काङ्ग्रेस र अन्य प्रजातान्त्रिक शक्तिहरू जो छन् उनीहरूले अहिलेको सरकारलाई जो अधिनायकवादी भनिरहेका छन्, यो सरकारलाई ल तिमी चलाऊ है भनेर छुट दिनु हो के, हो कि होइन?
छोडिदिएको कुरा हो।
अनि किन छुट दिने त?
छोडिदिएको कुरा भन्दा पनि उहाँहरूले चाहिँ जुन राष्ट्रवादीको नारा दिनुभयो त्यो राष्ट्रवादीको नाराले एकचोटि उहाँहरूको, मैले अघि भने विधान, उहाँहरूको संविधान पास भयो, उहाँहरूले ल्याएको एजेन्डा 52 सालदेखिको जनआन्दोलन आदि इत्यादि कुरा भयो। फेरि उहाँहरू पार्टी एकीकरण भएर मिल्नुभयो। अब काङ्ग्रेसमा मिलेर पनि नमिलेको जस्तै छैन। अहिले तपाईँ देख्नुभयो न, अस्ति मिटिङ चलिरहेछ, हानाहान चाहिँ हेलमेटले हानाहान विद्यार्थीहरूको त्यो भागभन्डा नमिलेर यो खालको स्थिति भएपछि हेर्नुहोस् तपाईँले साँचो चाहिँ नि जेसुकै सामान पनि झिकेर लान्छु भन्नेलाई दिनुभयो भने त लगिहाल्छ नि।
भागभन्डा
तपाईँले दिनु त भयो भने त, किनभने म्यान्डेट तपाईँ दिनुहुन्छ अनि सरकार भएन भनेर अहिले केपीलाई गाली गर्ने अर्कोलाई गाली गर्ने कुरा भयो। तपाईँले म्यान्डेट दिएपछि त्यो अवधिभरि चलाउन पाउनु पर्यो।
भनेपछि अहिलेको सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जसरी अगाडि बढिरहनु भएको छ, आलोचना गर्नु भएन, उहाँको जो यो अवधि हो त्यो अवधिसम्म चुपचाप लागेर बस्नु पर्यो।
होइन, आलोचना होइन, उहाँले गरेका कमी कमजोरीलाई औँल्याउनुपर्छ, आलोचना गर्नुपर्छ। प्रजातन्त्र भनेकै त्यही हो, आलोचना गर्नु नहुने भन्ने होइन। तर यसको आलोचनाको नाममा चाहिँ तपाईँ आन्दोलन गरेर हरेक ठाउँमा चाहिँ जस्तो उहाँहरूले नै 57 दिन पार्लियामेन्ट अवरुद्ध गर्ने र तपाईँ रत्नपारका राजा वीरेन्द्रले चाहिँ नि तपाईँलाई के छ भने सार्क चाहिँ उद्घाटन गर्ने बेला बनाएको बार भत्काएर तपाईँको चाहिँ यहाँ विकास हुन्छ अर्थात् चाहिँ भन्ने कुरा होइन।
यसो छ, तपाईँले भनेको जस्तो सामान्य विषयमा आलोचना गर्नु परेको भए एउटा कुरा हुन्थ्यो, तर लोकतान्त्रिक मूल्य मान्यतामाथि नै यो सरकारले प्रहार गर्यो, त्यही किसिमका विधेयकहरू अगाडि बढाउन थाल्यो, जनतासँग जोडिएका जनजीविकासँग जोडिएका सवालहरूमा यसको चासो नै पुगेन भन्ने किसिमको आरोप विपक्षी दल लगायत तपाईँहरूको पार्टीबाट उठिरहेका छन्। यी विषय सामान्य होइनन्, यी विषयहरू सामान्य आलोचनाले पनि सुध्रिँदैनन्, यिनको लागि सशक्त प्रतिरोधको आवश्यकता पर्छ। त्यो गर्ने कि नगर्ने?
त्यो चाहिँ तपाईँले भनेको कुरा हो, तर त्यहाँ चाहिँ दुईवटा कुरा देखाएको छु मैले। उहाँलाई तपाईँ चाहिँ गलत बाटोमा जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई सडकमै नगएर तपाईँकै मिडिया मार्फत पनि सचेत गराउन सकिन्छ। तर अर्को कुरा के छ भने त्यहाँभित्र पनि विभिन्न कुराहरू छन्। एउटा शक्ति चाहिँ विदेशीहरूले यो ल्याएको व्यवस्था भएको हुनाले विदेशीहरूले पहिला कुरो हामी कहाँ चाहिँ होम पार्लियामेन्ट नै रुचाउँछन्, किन भन्दाखेरि उनीहरूले जे चाहन्छन् त्यो गर्न सक्दैन नि त, पुरै चाहिँ सरकार चाहिँ बहुमतको सरकार हुँदा। त्यसो गरेर एउटा खोजी त्यो हुन्छ। अर्को कुरा चाहिँ के छ भने केपीलाई माइनस गराएर आफू अगाडि बढ्ने भन्ने पार्टीभित्रको जुन चिन्ता चासो आदि इत्यादि चाहिँ कुनै न कुनै रूपमा भएको मैले चाहिँ त्यो पाएको छु।
कहिले कहिले केपीलाई कहिले मानिस गर्दैछ,
अनि माइनस गर्ने भने उहाँहरूको पार्टीभित्रकै केही शक्तिहरू अब जस्तो मान्नुहोस् न, अहिले अब माधव नेपालले पनि निस्किनु भएको छ, चाहिँ अब दुईवटा अध्यक्षमध्ये प्रचण्डजी पनि त्यो भित्री रूपमा त्यो खोजीमा हुनुहुन्छ।
को हो भन्नुहोस् न।
त्यसो भएर उहाँलाई कमजोर गराउने पक्ष चाहिँ के छ भने फेरि उहाँका सल्लाहकारहरू पनि त्यस्तै त्यस्तै खालका चाहिँ नियुक्त गरेर नठाडिएका रौँ पनि ठडिने गरी चाहिँ बोल्न लाउने, पार्टीभित्रका साथीहरू पार्टी बाहिरका साथीहरू अघि तपाईँले भने जस्तो आन्दोलन नगर्न मन भएर तपाईँ निधार बसे भए पनि त्यसलाई आन्दोलनतिर जाउँ ढुङ्गा हान्न भन्ने खालको बनाउने त्यो खालको परिस्थिति चाहिँ छ।
तपाईँले दुई तीन पटक विदेशीबाट ल्याएको व्यवस्था भन्नुभयो, कुन विदेशीले ल्यायो र विदेशीले ल्याएको व्यवस्था भनेपछि यो व्यवस्था त अहिले नेकपाले चलाइरहेको छ, उनीहरू पनि विदेशीबाट निर्देशित हुनु पर्यो भनेपछि कुन विदेशीले चलाएको हो?
निर्देशित हुन् भन्ने कुरा त तपाईँलाई भनौँ 12 बजे सम्झौतैबाट चाहिँ प्रश्न भइहाल्छ नि। विदेशी भने त तपाईँको भारतको र चाहिँ अहिले CIA दुईटाले चाहिँ यहाँ खेलिरहेको र युरोपियन युनियनहरूले खेलिरहेको। जस्तो अहिले तपाईँलाई म एउटा कुरा भनौँ, यही अमेरिकन चाहिँ यो के भन्छ एमसिसी चाहिँ जो प्रकरण छ नि, त्यसो भएर यसमा पनि त तपाईँलाई सम्झौता हुँदाखेरि त यो कुनै पनि कुरा भएको थिएन नि त।
एमसिसी
तपाईँको 2000 कति 71 17 1917मा काङ्ग्रेसको पालामा भएको थियो, तर त्यो हुँदा पनि त तपाईँलाई चाहिँ त्यो कुरा त थिएन थियो।
काङ्ग्रेसको पालामा
तर अहिले किन आयो भन्दा अब तपाईँको नेपालमा चाहिँ नि उहाँहरूले चाहिँ नि विभिन्न खालको आफ्नो खालको ऊ बढाउन, अब एउटा त चाइनाको कारणले पनि भयो, अर्को कुरा चाहिँ के छ भने यहाँ गतिविधि बढाउने कुरादेखि लिएर सारा कुराहरू अनि सैनिकहरूदेखि लिएर कुरा किन आयो? त्यो त हाम्रो संविधानले त त्यो कल्पना गरेको छैन। हाम्रो संविधान अनुसार तपाईँलाई परराष्ट्र मार्फत परराष्ट्र नीति छ, त्यसमा पनि तपाईँलाई चाहिँ यो सन्धि सम्झौता ऐन छ तपाईँलाई विदेशीहरूसँग गर्ने, त्यो ऐन भनेको हाम्रो संविधानभन्दा माथि हुँदैन।
असंलग्न परराष्ट्र नीति हो।
अहिले जुन कुरा उठिरहेको छ नि त्यहाँदेखि यो के हो त भन्दाखेरि अब हामी कहाँ चाहिँ नि जस्तो त्यही युरेनियमको कुरामा पनि यहाँ भ्लादिमिर पुटिन आउने कुरा आइराखेको छ। त्यो किन छ भन्दा त्यसैको गिद्धे दृष्टि हो नि, हामी गर्न नि सक्दैनौँ। अब भारतलाई पनि टाउको दुखेको छ। अहिले तपाईँलाई त्यति मात्रै होइन, सहायतै तपाईँलाई भारतले घटायो नेपालको लागि, भुटानलाई बढायो नेपाललाई घटायो। त्यसो भएको भएर यहाँ कुनै न कुनै रूपमा चाहिँ नि चलखेलमा त भएकै छैन।
हामीसँग हाम्रा प्रमुख दुई छिमेकी भारत र चीन रिसाइरहेको र युरोपियनहरू अमेरिकनहरूले चासो बढ्ता बढाएको, उनीहरूको बल बढी परेको हो।
त्यो कुरा हो, त्यो कुरा हो।
चीन र भारत चाहिँ रिसाइरहेको।
भारत रिसाएको भन्दा नि, चीन र भारत रिसाएको भन्दा नि कुरा के छ भने भारतको आफ्नै फिलोसफी छ, भारतले के चाहन्छ भने अनि सहायता घटाएको त अहिले आइसकेकै छ, तपाईँको आएकै छ, तर त्यो चाहिँ अब तपाईँ खुसी भएर घटाएको होइन, उनीहरूको मकसद चाहिँ यहाँ पुरा नहुने भन्ने उहाँहरूले देख्नुभयो।
अहिले सहायता घटाएको तपाईँले उदाहरण नै दिनुभयो नि, त्यो खुसी भएर घटाएको होइन नि त,
त्यो कुरा उहाँहरूको मकसद के थियो भन्दा
किनभने यहाँ पश्चिमाहरू हाबी हुन थाले।
पश्चिमाहरू हाबी हुन थाले, फेरि पश्चिमाहरूको विरुद्धमा जान पनि भारत सक्दैन, त्यसलाई विरोध गर्न पनि सक्दैन, त्यो आगो चाहन पनि चाहँदैन, उसलाई पनि के असन्तोष प्रकट गरेकै भन्नुपर्छ।
जे होस् उसले आफ्नो असन्तोष प्रकट गर्यो नि।
असन्तोष त भारतको पहिलेदेखि नै छ। नेपालमा आन्दोलन चाहिँ गराएर 12 बुँदे समझदारी गराउनेदेखि लिएर माओवादी आन्दोलनलाई सपोर्ट गर्ने, तपाईँलाई चाहिँ यही 46को आन्दोलनमा पनि भारतका स्वर्गीय चाहिँ प्रधानमन्त्री, भूप प्रधानमन्त्री चन्द्रशेखर आएर चाहिँ नि उहाँले विभिन्न खालको हाम्रो राष्ट्रमाथि धावा बोलेकै हो। त्यो अहिले पनि तपाईँले रेकर्ड हेर्नु पनि थाहा पाउनुहुन्छ। त्यसो भएर त्यो चलखेल छँदैछ। अब उहाँहरूले चाहिँ के चाहेको भन्दा जलस्रोत सुरक्षा र परराष्ट्र चाहिँ हाम्रो अधीन हुनुपर्छ भनेर अहिले चाहिँ जुन अमेरिकनहरूको ऊ छ नि त्यसमा पनि भारतको स्वीकृति लिनुपर्छ। हामी त स्वतन्त्र राष्ट्र हो नि त, होइन?
त्यसो भए के त एमसीसी, तपाईँको पार्टीको दृष्टिकोण के हो?
अनि अब हाम्रो दृष्टिकोण चाहिँ यसो छ, प्रष्ट छ।
एमसीसीलाई के गर्ने?
हाम्रो अध्यक्षले यसको बारेमा चाहिँ व्याख्या विश्लेषण पनि गरिसक्नुभयो, मिडिया पनि हालिसक्नु भएको छ, पत्रिका दिइसक्नु भएको छ। यसको के हो भन्नुहुन्छ भने जुन बेला सम्झौता भयो निस्वार्थ रूपमा चाहिँ विकसित राष्ट्रहरूले अल्प विकसित राष्ट्रहरूलाई दिने सहयोग चाहिँ हामीले चाहिँ नि लिने कुरामा त्यसमा दुई मत छैन। तर अहिले जुन खालको विभिन्न खालको चाहिँ मिडिया मार्फत भनौँ अर्थात् पार्टीभित्र चाहिँ के भन्छ सत्ताधारी पार्टीभित्रै पनि यो खालको विरोध विकृति विसङ्गति जो आएको छ त्यसलाई चाहिँ नि यदि हो भने त्यसको चाहिँ नि त्यसलाई चाहिँ संशोधन गरेर शुद्ध चाहिँ नि के अरे विकसित राष्ट्रले अल्प विकसित राष्ट्रलाई दिने जो सहायता परम्परागत रूपमा आइराखेको हो त्यो चाहिँ लिनुपर्छ भन्ने हो। लिनका निमित्त
यदि संशोधन हुँदैन, परिमार्जन हुँदैन भने एमसीसी स्वीकार गर्नु हुँदैन।
स्वीकार गर्नु हुँदैन, त्यो कुरा विवादै छैन। अर्को कुरा तपाईँलाई त्यो नि भनौँ, अब अहिले यो चाहिँ विभिन्न यो विदेशीहरूले चलखेल गरेर ल्याइदिएको व्यवस्था भएको हुनाले यो कुरा आयो। तर पहिला तपाईँको चाहिँ नि के भन्छ कोल्ड वार के भन्छ शीतयुद्ध, त्यो बेला पनि त नेपालले परराष्ट्र नीति चाहिँ नि राम्रैसँग सफलतापूर्वकै तपाईँलाई मान्नुहोस् न, अब रसियासँग पनि हामीले सहायता लिएर चाहिँ तपाईँको पूर्व पश्चिम राजमार्ग बनाएको, यहाँ चिनी उद्योगदेखि लिएर सारा गरेको हो।
हामीले सारा संसारबाट सहायता लिन सक्छौँ, तर आफ्नो जातीय स्वाभिमान, देशको अस्तित्व, स्वाभिमान, अखण्डतालाई बेचेर होइन।
त्यो कुरा हो, तपाईँले भनेको कुरा सही हो। त्यो कुरा चाहिँ होइन, हाम्रो नीति पनि त्यही हो। तपाईँलाई सहायता त अब हामीसँग नभएपछि विकास गर्नु पर्यो आकाङ्क्षाहरू, र अहिले चाहिँ विश्वको चाहिँ बदलिँदो परिवेशमा चाहिँ नि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, सानो ठुलो जे देश भए पनि त्यसमा गएर त्यो लिनुपर्ने छ। तर हामीले चाहिँ त्यो बेलामा पनि भन्नुहोस् न, रसियासँग ल्याउँ, अमेरिकासँग ल्याउँ, भारतसँग ल्याउँ, चाइनासँग पनि सहयोग लिएको हो नि। त्यो बेलामा त अहिलेभन्दा चर्को थियो नि त अमेरिकनहरूभन्दा।
तर अहिले विदेशीहरूले सहयोग गर्ने भए, तर सहयोगको नाममा भित्र चाहिँ दारा भएको यस्तो स्वार्थ राख्ने भए जसले हामीलाई छेदविच्छेद बनाउने भयो।
त्यो चाहिँ हो, त्यो चाहिँ उहाँहरूले त्यही गर्नका निमित्तै ल्याइदिएको व्यवस्था हो। त्यो हाम्रो दुर्भाग्य भन्छु, मैले बारम्बार भन्ने गरेको छु। हामी ठुला पृथ्वीनारायण शाहको परिभाषामा भन्ने हो भने पनि दुईवटा देशको चाहिँ हामी दुई ढुङ्गाको तरुल भन्ने छ।
तरुल,
त्यसो भएर अहिले चाहिँ मेन कुरा चाहिँ के छ भने संसारमा अब यो 2025 कि 30मा तपाईँलाई के छ भने चीन चाहिँ अग्र पङ्क्तिमा जाने भन्ने उसको घोषणा छ। त्यसो भएर त्यसलाई रोक्नका निमित्त र चीनलाई चाहिँ जसरी भए पनि टुक्र्याएर त्यसपछि चाहिँ नि भारतलाई टुक्र्याएर ग्लोबल एकाधिकार जमाउने पश्चिमा मुलुकहरू रणनीति हो अमेरिकाको।
त्यसमा पनि मुख्यतः अमेरिकाको।
त्यसो भएर त्यो कुरा चाहिँ अब जसले यसो छ नि, जसले चाहिँ ग्लोबलमा राख्छ, जसले संसारको म चाहिँ हो, पहिला त बेलायत थियो नि, पछि अमेरिका, अमेरिका त पछि पत्ता लगायो नि त। पहिला चाहिँ बेलायतको उपनिवेश संसारभरि नै थियो, त्यसपछि रसियाको हो, रसिया चाहिँ नि एसिया, युरोप, अमेरिकासम्म जोडिएको थियो। त्यहाँदेखि ती ढङ्गले जाँदाखेरिको अवस्था चाहिँ नि अहिले सिद्ध अमेरिकाले मात्रै प्राप्त गरेको छ, उसले जे गरे नि हुन्छ।
अब अन्तिममा तपाईँले यो विदेशीले ल्याइदिएको व्यवस्था भनेर बारम्बार भनिरहनु भएको छ। अब यो विदेशीले ल्याएको व्यवस्थालाई हटाएर अर्को आफ्नो परम्परागत सनातन हाम्रो धर्म र त्यो व्यवस्थालाई ल्याउनु पर्ने तपाईँहरूको प्रयास छ। अब त्यो तपाईँहरूको बलबुताले भ्याउँछ कि त्यसको निम्ति पनि विदेशीकै सहयोग चाहिने हो?
विदेशीको सहयोग चाहिने भए त भइसक्थ्यो, विदेशीको सहयोग चाहिने भए त भारतकै छैन। हामीसँग हाम्रो विचार ट्वाक्कै मिल्ने सरकार छ नि अहिले भारतमा, तर हाम्रो अध्यक्ष बोलायो भने जाएँ। त्यसो भएर त्यो चाहिँ के छ भने त्यो हिसाबले चाहिँ नि होइन, हामीले नेपालीलाई नै बुझाउनु पर्छ। अहिले तपाईँलाई भन्नु न, क्रिस्चियनहरू अहिले पहाड एरियामा तपाईँ छेत्री बाहुनको बस्ती अर्थात् चाहिँ पहाडमा भोट माग्न जाँदा त्यहाँको त्यो पास्टर भन्ने हुन्छ, त्यसलाई सम्पर्क नगरिकन तपाईँले भोटै पाउनुहुन्न। किनभने स्कुल खोलिदिने भनेको छ, के भनेको छ, जनजीवन चाहिने भनेको छ, पैसा दिएको छ मान्छेलाई, गरिब छ नि हाम्रो मुलुक त। त्यसो भएर त्यहाँ सबै व्यवस्था गरिदिनु भएन, प्रलोभन पारेर यता जनजाति उठाउने तपाईँलाई सारा गरेको छ।
त्यो गर्दाखेरि के हुन्छ, भोलि चाहिँ उनीहरू क्रिस्चियनहरू बढेपछि हिन्दूहरूलाई तपाईँलाई चाहिँ लखेट्ने हुन्छ, त्यो लखेट्ने हुँदाखेरि मन्दिरमा लाताले हान्ने हुन्छ उनीहरूको, अनि त्यसमा चाहिँ द्वन्द्व हुन्छ। उनीहरू उद्देश्य भनेकै द्वन्द्व बढाउने हो। जस्तो तपाईँलाई अहिले उदाहरणको लागि भनौँ, अमेरिकाले हाम्रो चाहिँ गृहमन्त्री मन्त्रालयलाई ठाडो हस्तक्षेप गरेको छ, चाहिँ 6 जना चाहिँ तिब्बतियनहरूलाई अमेरिका जान चाहिँ नि सहज बाटो खोलिदेऊ भनेर। त्यो मैले अस्ति कान्तिपुर हेरेको थिएँ। त्यसो भए यो ठाडो हस्तक्षेप हो नि। हाम्रो परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त अनुसार चाहिँ नि हाम्रो छिमेकीसँग राख्नुपर्ने नीति के हो होइन, चाहिँ त्यसो भएको
त्यसमा नेपाल गभर्मेन्ट चुकेको छ।
नेपाल गभर्मेन्ट चाहिँ नि अब अहिले त उसले त त्यस विषयमा त स्वीकृति दिएको छैन, तर चुकेको छ। यो नचुक्ने कुरै भएन नि, नचुक्ने कुरै भएन। अब त्यो चुकेको छ, त्यसले उहाँहरू स्वयं आफैलाई पनि घाटा छ नि त, नेपालीलाई घाटा त छँदैछ।
हुन्छ, तपाईँले आफ्नो पार्टीको केन्द्रीय समितिका निर्णय लगायत मुलुकको निकासको निम्ति कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने विषयमा आफ्नो दृष्टिकोण राखिदिनु भयो। हार्दिक धन्यवाद।
धन्यवाद। मेरो पनि मेरो आफ्नो कुरा राख्नु दिनुभयो।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राप्रपाका केन्द्रीय सदस्य डम्मर शिवाकोटी। हामीले राप्रपाको पछिल्लो निर्णय र राष्ट्रिय राजनीतिमा राप्रपाले के नीति लिन गइरहेको छ हामीले त्यसमा छलफल गऱ्यौँ र यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।